माधव नेपाल र प्रचण्डले आफ्नो सङ्कट समाधान गरे होला, तर नेपालको वाम आन्दोलनको सङ्कट त्यसले समाधान हुँदैन, झन् सङ्कटतर्फ जान्छ तपाईँले भन्नुभयो नि। त्यो भनिरहँदाखेरि माधव नेपालमा के सङ्कट थियो?
माधव नेपाल त 35 लाख धरौटी राखेर के अरे अहिले माधव नेपालसँग 35 लाख नभएको भए मेरो पूर्व अध्यक्षलाई भेट्नुमा सेन्ट्रल जेल जानु पर्थ्यो। उहाँसँग त कति सङ्कट छ नि। उहाँले पार्टी विद्रोह गर्नुभयो, हामीले साथ दियौँ, त्यो पार्टीलाई उहाँले ठिक ढङ्गले नेतृत्व गर्न सक्नु भएन। त्यति मात्र होइन, त्यसले मात्रै सङ्कट ल्याएन उहाँलाई, उहाँकै निजी जीवनमा सङ्कट छैन, उहाँलाई त्यत्रो पतञ्जलि को त्यो मुद्दा लागेको छ, उहाँले धरौटी राखेर बाहिर निस्किनु भएको छ, उहाँ वडा अध्यक्ष उठ्न सक्नुहुन्न, उहाँ सांसद उठ्न पाउँदैन हाम्रो नेपालको कानुनले, उहाँसँग भएको सांसद पद निलम्बन भएको छ, आम जनताको बिचमा चाहिँ उहाँ अनपपुलर हुनुहुन्छ, उहाँको घर जनताहरूले गएर जलाएका छन्, उहाँ कहाँ बस्ने ठेगान छैन, उहाँसँग त सङ्कटै सङ्कटको भारी छ। किन भन्दा
18 गतेसम्म माधव कमरेड अभिवादन, उहाँ चाहिँ महान नेता हो भन्ने तपाईँहरू जब पार्टीबाट उहाँले तपाईँहरूलाई छोडेर जानुभयो नि होइन, दामोदर अर्यालहरू घनश्याम भूषालहरूसँग बसेर पार्टी चल्दैन, असफल हुन्छ, यो पार्टी आन्दोलन कम्युनिस्ट आन्दोलन स्वाहा हुन्छ भन्ने बुझेर माधव नेपालहरू जानुभयो अनि माधव नेपाल चाहिँ तपाईँहरूको उसमा अभियुक्त हुनुभयो।
त्यस्तो होइन नि, अभियुक्त मैले बनाएर उहाँलाई
पार्टीमा एकीकृत समाजवादीमा हुँदा माधव नेपालले चाहिँ अध्यक्षबाट राजीनामा दिनुपर्छ भनेर बोल्नुभयो तपाईँहरू, कुन दिन बोल्नुभयो?
बनेको हामीले त सबै सार्वजनिक ढङ्गले बोलिरहेको छौँ, बैठकहरूमा बोलिरहेको छौँ, हामीले आगो लिएर पो गएनौँ त माधव नेपाल घरमा। हामीले बैठकहरूमा तपाईँ राजीनामा गर्नुहोस्, तपाईँहरूले चाहिँ के अरे तपाईँलाई मुद्दा लागेको छ, नेपालको कानुनले तपाईँलाई सार्वजनिक जीवनबाट अलग हो भनेर भनेको छ, तपाईँको सांसद पद
तपाईँकै अहिले संयोजक बनाउनु भएका घनश्याम भूषालले स्टेटमेन्ट जारी गर्नुभएको होइन माधव नेपालको सन्दर्भमा राजीनामाको विषयमा?
उहाँले त त्यो स्टेटमेन्ट फेरि पढ्नुहोस् त, त्यहाँ के भनेको छ भन्दा माधव नेपाललाई राजीनामा के अरे माधव नेपाललाई मुद्दा लागेको छ, उहाँ यो मुद्दा एकीकृत समाजवादी पार्टीलाई होइन, उहाँलाई व्यक्तिगत ढङ्गले लागेको हो र
उहाँले अध्यक्षबाट राजीनामा दिनु पर्दैन भन्नुभएको त्यतिखेर।
कहाँ भन्नुभएको छ त्यस्तो? तपाईँले पढ्नु भएन छ, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। सुन्नुहोस्, उहाँहरूले के भन्नुभएको छ भने बरु उहाँ यो निजी मुद्दा हो, उहाँलाई लागेको मुद्दा हो, तर यो कुरा चाहिँ कहीँ न कहीँ सरकारले कहीँ प्रतिशोध पो साधिरहेछ कि, सुन्नु न तपाईँ सुन्नु न, प्रतिशोध पो कि हो, प्रतिशोध पो हो कि भन्ने हाम्रो प्रारम्भिक धारणा छ भनेको छ।
त्यही त प्रतिशोधी मुद्दा भन्नुभएको थियो, हो मैले पढेको छु क्या त्यो स्टेटमेन्ट,
शब्द तपाईँलाई फेरि कोट गराउँछु, प्रारम्भिक धारणामा सरसर्ती हेर्दाखेरि यो प्रतिशोध हो कि भन्ने हामीलाई लाग्छ, तर पनि यो मुद्दा चाहिँ माधव नेपाललाई लागेको मुद्दा हो भनेर उहाँको मुद्दाको बारेमा उहाँले सार्वजनिक धारणा त्यहाँ प्रेस मार्फत दिनुभयो।
हो त्यही भन्नुभएको।
तर त्यो भनेको चाहिँ के हो भन्दा हामीले हाम्रो पार्टीभित्रका आन्तरिक बैठकहरूमा एउटा अनुशासित ढङ्गले तपाईँले राजीनामा गर्नुपर्छ भनेर त हामीले त निरन्तर उठाइरहेछौँ नि त्यहाँभित्र।
ए बैठकमा उठाउनु भएको थियो, सार्वजनिक रूपमा बोल्न चाहिँ त्यतिखेर डर लाग्यो।
किन डर लाग्छ? बैठकमा उहाँको आम्ने सामने आँखा जुदाएर राजीनामा माग्दा डर हुन्छ कि बाहिर बस्दा डर हुन्छ त? आँखा जुदाएर मैले अस्तिको केन्द्रीय कमिटीको बैठकमा पनि तपाईँले बोलेको छु, त्यो कुरा सार्वजनिक भएको छ। मैले उहाँलाई के भनेको छु भन्दा यो एकता चाहिँ प्राकृतिक होइन, यो एकता चाहिँ तपाईँहरूको सङ्कट टार्न गरिएको एकता हो। बरु तपाईँ राजीनामा गर्नुहोस्, तपाईँलाई सार्वजनिक जीवनबाट बाहिर तपाईँ रहनुहोस्, किनभने तपाईँलाई भ्रष्टाचारको मुद्दा लागेको छ, यो पार्टी हामी बोकेर जान्छौँ, हामी यो पार्टी चलाउँछौँ भनेर त हामीले त्यहाँ बोल्यौँ। मैले मात्र होइन, कम्ती 200 जनाभन्दा धेरै केन्द्रीय सदस्यहरूले बोल्नुभयो त्यहाँ, तर उहाँले आफू अल्पमतमा पर्ने भएपछि 81 जनाको नाम पढेर सुनाएर तत्काल उहाँलाई शपथ ग्रहण गराएर ती मान्छेहरूको सहारामा उहाँले पार्टी विघटन गर्नुभयो।